दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। हिजो मात्रै नेपाल प्रहरीले भारतीय नागरिकलाई लागु औषध सहित घुँडामुनि गोली चलाएर समात्नुपर्ने अवस्था आइपरेको छ। टेकुमा एकजना नेपाली र एकजना भारतीय नागरिक, जो भारतीय नागरिकलाई नियन्त्रणमा लिनका निम्ति गोली नै चलाउनु पर्ने अवस्था आयो। यो खास कस्तो कस्तो अवस्थामा आउँछ र भारतीय मूलका व्यक्तिहरूले नेपालमा लागु औषध कसरी कारोबार गर्छन्, यो एउटा विषयवस्तु रह्यो भने अर्को विषयवस्तु नेपालभरि यति बेला काठमाडौँबाट बाहिर जाने यातायात र भित्रिने यातायातमा चाहिँ रोक लगाइएको अवस्था छ। यो वातावरणको कारणले गर्दा हो, पहिरो सबै आउने कारणले गर्दा। योभन्दा अगाडिको सरकारले कसरी यसलाई व्यवस्थापन गर्थ्यो र यो सरकारले गरेको व्यवस्थापन ठिक छ या ठिक छैन, आम नागरिकको जनस्तरमा उसले गरेका कामहरू के कस्तो भइरहेको छ, यो पनि समीक्षा गर्नेछौँ भने अर्को ज्ञानेन्द्र शाही जापानमा भइराख्दाखेरि जुन किसिमले अभिव्यक्ति दिनुभयो यसलाई पनि कुराकानी गर्नेछौँ र रवि लामिछाने र स्वर्णिम वाग्लेको भेटवार्तापछि के के कामहरू नेपाली राजनीतिमा एकपछि अर्को तरङ्गित हुँदै गइरहेका छन्, यी विविध विषयमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
भारतीय मूलका व्यक्तिलाई गोली चलाएर नै नियन्त्रणमा लिनुपर्ने अवस्था आयो, यसलाई कसरी लिनुभएको छ र उनीहरूले कसरी यो लागु औषध कारोबार गर्दा रहेछन् भारतीय मूलका नागरिकले?
निरजजी, तपाईँले हिजोको टेकुको भन्नुभयो होइन, एक वर्षको यो ड्रग्स कारोबारीहरूलाई र दुर्व्यसनीहरूलाई प्रहरीले यस्तै गरेर घुँडामुनि गोली प्रहार गरेर समातेको चाहिँ नि धेरै पटक भइसक्यो। यो एक वर्षको बिचमा तपाईँले हेर्नुभयो भने अधिकांश घटनामा सुट गरेर समातेको घटनामा इन्डियन नागरिकै छन्। अधिकांशमा इन्डियन नागरिक छन्।
अधिकांश इन्डियन नागरिक।
अहिले लट्ठ्याउने टाइपको आनन्द लिने पेन किलरको रूपमा होइन, पेन किलरको रूपमा ड्रग्स चाहिँ नि लिने प्रचलन नेपालका युवाहरूमा बढ्दो छ। हेरोइन अफोर्ड गर्न सक्दैन, ग्रामकै 20,000 भन्दा माथि छ।
ओहो,
मैले अध्ययन गरे अनुसार 3 वर्ष कि 4 वर्ष अगाडि नै एक ग्रामको 20,000 भन्दा माथि थियो।
ओहो,
मैले सम्बन्धित निकायबाटै आएको विज्ञप्ति मैले हेरेको थिएँ, 4 वर्ष अगाडि नै हो जस्तो लाग्छ। भनेपछि नेपालीले अफोर्ड गर्न सक्दैन। अब यस्तै हो जुन इन्डियाबाट आउँछ नि होइन, त्यो पनि तपाईँको डक्टरको सल्लाह बमोजिममा मात्र लिनुपर्ने त्यस्ता ड्रग्सहरू हो के। तर डक्टरको सल्लाह बिना नै नेपालका पनि धेरै फार्मेसीहरूले गोप्य रूपले बेचिरहेका हुन्छन्। तपाईँले पनि यही वर्ष नै हेर्नुभयो भने दुई चारवटा फार्मेसीलाईमा चाहिँ रेड गरेर समात्या पनि छ।
ए, फार्मेसीहरूले नै बेच्छन् यो?
यो होइन, केही औषधि के हुन्छ भन्दाखेरि प्रतिबन्धित हुन्छ के, डक्टरको अनुमति लिएर बेच्न पाइन्छ, तर लुकेर कहाँबाट त्यो डक्टरको लिने भने अझ त्योभन्दा पनि बढी इन्डियाबाट आउँछ। हेर्नुहोस्, इन्डियाका कारोबारीहरू अहिले चाहिँ नि इन्डियनहरू ड्रग्सको कारोबारमा एकदमै संलग्न छन्। उनीहरू दुई किसिमका छन्। एउटा त उच्च स्तरको ड्रग्स को चाहिँ नि कारोबारी छन्। त्यो ड्रग्स कहाँबाट आउँछ?
भारतबाटै।
होइन, साउथ अफ्रिका अहिले चाहिँ नि गढ भएको छ।
कहाँबाट आउँछ? ए, साउथ अफ्रिकाबाट नेपालमा ड्रग्स आउँछ?
अन्य देशहरू पनि छन्, अन्य देशबाट पनि आउँछ, तर अहिले साउथ अफ्रिकाको तपाईँलाई अचम्म लाग्छ। के अरे के भन्छ त्यो, त्यहाँ ड्रग्सहरू प्रशोधन गर्ने के हाई के अरे उच्च स्तरीय ल्याबहरू त्यहाँ बनिरहेछन् अहिले।
ए
त्यो के को लागि भन्दाखेरि म्याक्सिमम् ड्रग्सहरू प्रशोधन गरेर कहाँ कहाँ पठाउनु पर्ने हो होइन, त्यहाँ चाहिँ नि पठाउनको लागि यो अहिले चाहिँ नि ड्रग्स हजुर होइन न, प्लेनबाट आएको देखिया छ।
ए, यो कहाँबाट आउँछ? प्लेन मार्फत आउने कि तल रोडबाट?
जस्तो यहीँ पनि भन्नुहोस् न, एयरपोर्टभन्दा बाहिरिएपछि कुनै ठमेलमा, कुनै अन the way बाटोमा पनि नेपाल प्रहरीको ड्रग्स ब्युरोले समातेको छ होइन, लागु औषध ब्युरोले चाहिँ समातेको छ। हेर्नुहोस्, ठुलो परिणाममा अनुसन्धान गर्दै जाँदाखेरि ल्याउने फेरि क्यारियर को हो, गरिब फ्यामिलीका हुन्छन्, उतैतिरका हुन्छन्, विभिन्न देशका महिला, खास गरेर महिलाहरूलाई चाहिँ क्यारियरको भूमिकामा फेरि धेरै पनि होइन, 2 लाख 3 लाखमा उनीहरू आउँछन् हेर्नुहोस् दिएर।
ए,
यो चाहिँ अध्ययनले देखाएको छ होइन। अब त्यसरी हाई लेभलका चाहिँ नि के अरे ल्याबहरू अहिले चाहिँ नि अन्डरग्राउन्ड ल्याबहरू साउथ अफ्रिका लगायतका देशहरूमा बढिरहेछ। त्यो भनेको के भन्दाखेरि ड्रग्सको कारोबार आउँदा दिनमा पनि झन् चाहिँ नि बढ्छ। नेपाललाई ट्रान्जिट बनायो र इन्डियन व्यापारीहरू, मैले भने नि दुई किसिमका, त्यो लेभलका व्यापारीहरू, त्यो हेरोइनहरू होइन, त्यो उच्च लेभलका चाहिँ ड्रग्सहरू लिनलाई इन्डियनहरू यहाँ आउँछन्, किनभने यहाँ बजारै छैन, ड्रग्सको बजारै छैन। छ यहाँ गाँजा बढी सेवन गर्छन् होइन, लट्ठ्याउँछ, पेन किलरको काम गर्छ। अन्य इन्डियाबाट पनि चाहिँ नि आयात भएका इन्डियनहरूले नै ल्याइदिन्छ नि,
ए इन्डियनहरूले अर्को खालको लागु औषध ल्याउँछन्, ट्याब्लेट खालका।
हो ल्याउँछन्। त्यसले चाहिँ नि अब अलिकति मान्छेलाई एकोहोरो बनाइदिन्छ होइन, नसा चाहिँ नि के अरे नसा पनि दिन्छ, आनन्द पनि दिन्छ र अर्को कुरो दुखाइमा पनि त्यसले काम गर्छ क्या। त्यस्ता ड्रग्सहरू चाहिँ यहाँ आउँछन् होइन, त्यो एउटा व्यापार भयो। अर्को चाहिँ नि प्लेनबाट आउँछ र उनीहरू लिनलाई यहाँ चाहिँ एकदमै नेपाली चाहिँ नि केही केही त्यो ड्रग्सका कारोबारीहरूसँग के अरे साँठगाँठ गरेर यहाँबाट लिएर जान्छन्। यहाँबाट लिएर जाँदाखेरि मोटर बाटो भएर लिएर जान्छन्। त्यसले गर्दा अब अहिले गोली नै हान्नुपर्ने, तपाईँले सुरुमै सोध्नुभयो गोली नै हान्नुपर्ने अवस्था किन भन्दाखेरि विगतकै 1 वर्ष 2 वर्षको तपाईँले ड्रग्स कारोबारीको हिस्ट्री हेर्नुभयो भने प्रहरीमाथि नै प्रतिकार गरेका छन्,
प्रहरी माथि नै गोली चलाउँछन् यिनीहरूले चाहिँ।
एकदम एकदम। तपाईँ हेर्नुहोस्, अध्ययन गर्नुहोस्, प्रहरीमाथि नै तपाईँको गोली प्रहार भएको छ। त्यसले गर्दा ड्रग्स कारोबारीहरूले जे जुनसुकै हदमा पनि जान सक्छन्, उनीहरूले चाहिँ नि प्रतिकार गर्न सक्ने प्रशस्त सम्भावना हुन्छ। हेर्नुहोस् होइन, अब नेपालमा अहिले बढेको अपराध भनेको विभिन्न शीर्षकका अपराधहरू, केही शीर्षकका अपराधहरू नियन्त्रणमा पनि छन् होइन, नियन्त्रणमा पनि छन्। अब अहिले प्रहरीकै स्रोतलाई के अरे ऊ गर्ने हो भने होइन, प्रहरीकै स्रोतमा टेकेर बोल्ने हो भने पनि ड्रग्सको कारोबारीहरू अहिले ड्रग्सको समस्या नेपालमा बढ्दो छ, बढिरहेको छ होइन। जेलमा पनि हेर्नुहोस्, जेलमा पनि यहाँलाई थाहा होला अस्ति 24 गतेको जेल ब्रेकमा भागेकाहरू होइन, अनुसन्धानले देखाएको छ 33 देखि 35% त ड्रग्सका रहेछन् त्यहाँ जेलबाट भागेको, 33 देखि 35% भने यसले पनि के देखाउँछ भन्दाखेरि जेलमा रहेका अधिकांश चाहिँ नि तपाईँको कैदी बन्दीहरू ड्रग्सका चाहिँ नि कारोबारी र दुर्व्यसनी भएको कुरा पनि पुष्टि भएको छ। त्यसले गर्दा त्यो डिमान्ड त चाहिँ नि पूर्ति गर्न पर्यो। अब नेपालीहरू भन्दा पनि उनीहरूले इन्डियनको चाहिँ नि सहयोग लिन्छन् हेर्नुहोस् होइन। अब यो उच्च स्तरीय ड्रग्सहरू इन्डिया जान्छ। आजभन्दा 4 वर्ष 5 वर्षकै अगाडि तपाईँले तथ्याङ्क हेर्ने हो भने इन्डियामा चाहिँ नि करिब 4 देखि 5 लाखको सङ्ख्यामा तपाईँको हेरोइन चाहिँ नि प्रयोग गर्ने दुर्व्यसनीहरू त्यहाँ चाहिँ नि छन्, व्यापारीहरू छन् त्यहाँ। र भारतको पनि नार्कोटिक्स ब्युरोले पनि नेपालको एजेन्सीहरूसँग समन्वय गरेर एकदम गम्भीर चिन्ता चाहिँ नि व्यक्त गरेको छ हेर्नुहोस् यो विषयमा।
ओके। यो विशेष गरेर हाम्रो देश चाहिँ लागु औषधको कारोबार सेन्टर बन्या हो, यसलाई चाहिँ राज्यले कसरी नियन्त्रणमा लिनु पर्ला? राज्यले नियन्त्रण लिनका निम्ति चाहिँ भारतीय मूलका व्यक्तिहरूलाई कसरी समातेर समन्वय गर्नु पर्ला, यसलाई चाहिँ कसरी?
भारतीय मुलुकमा त एकदम क्लियर छ होइन, अन्तर्देशीय अपराध नियन्त्रण गर्नको लागि एक मात्र उपाय के भन्दाखेरि भारतका सीमावर्ती सुरक्षा निकायहरूसँग हाम्रो बाक्लो सम्पर्क, समन्वय, संवाद हुनुपर्छ। उनीहरूलाई पनि थाहा हुन्छ ड्रग्सका कारोबारी को हो, प्रयोग गर्ने नाका कुन हो, कति बेला यो नाका प्रयोग गर्छन्, कस्ता कस्ता खालको चाहिँ ड्रग्सहरू नेपाल जान्छ, कस्तो खालको भाया नेपाल हुँदै भारत जान्छ, उनीहरूलाई पनि थाहा छ नि।
भारत जान्छ।
नार्कोटिक्स ब्युरो पनि त्यहाँको एकदमै गम्भीर रूपले यस्तो अपराध रोकथामको लागि चाहिँ नि एकदमै गम्भीर छ हेर्नुहोस् होइन। त्यसले गर्दा समन्वय एकदमै ठुलो कुरा हो होइन। जहाँसम्म नेपालको कुरा छ, नेपालभित्रको हाम्रो आन्तरिक समस्या छ, यसमा ड्रग्सको क्षेत्रमा काम गर्ने चेतनामूलक कार्यक्रमहरू ल्याउने संस्थाहरू धेरै छन्, तर उनीहरूको सक्रियता चाहिँ नि सिजनल मात्रै छ कि मौसम अनुसारको छ। जहाँ देखियो त्यहाँ सक्रियता बढाउने अनि नभएपछि चुपचाप। यो किन त के अरे तपाईँको हरेक वर्ष नियमित रूपले होइन जनचेतनामूलक कार्यक्रमहरू त लिएर जानु पर्यो नि गाउँ गाउँमा। यो ड्रग्स भनेको के हो? म त अझ के भन्छु भने यो कुरा त मैले आजभन्दा 2 दशक अगाडिदेखि नै 2 दशकभन्दा पनि ज्यादा होला। म लगायत हामी जो फिल्डमा काम गर्थ्यौँ नि, प्रहरी प्रधान कार्यालयले पनि बेला बेलामा ड्रग्स सम्बन्धी चाहिँ नि मिटिङहरू हुँदाखेरि होइन, यो पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर 3 दशक, कम्तीमा पनि 3 दशक अगाडिदेखि नै यो चाहिँ नि एकदमै नेपाल प्रहरीले नेपाल सरकारसँग, गृह मन्त्रालयसँग खास गरेर धेरै जोडतोडका साथ चाहिँ नि राखिया हो के तपाईँको यौन शिक्षा, ड्रग्स सम्बन्धी चाहिँ नि शिक्षा, यो प्रारम्भिक लेभलका तहबाटै सुरु गर्नुपर्छ ताकि ड्रग्स भनेको यो हो, यसले यस्तो प्रभाव पार्छ र कानुनी व्यवस्था यस्तो छ, ड्रग्स सेवन गरे बापत वा ड्रग्स कारोबार गरे बापत यतिसम्मको सजाय हुन्छ। युवा चाहिँ नि अवस्था सबै जेलमा बित्छ, बुढेसकाल लागेपछि मात्र निस्कन पाइन्छ भन्ने जस्तो होइन। एउटा त्यो बेलामा यसरी फसियो भने आफ्नो सामाजिक संरचना ध्वस्त हुने भयो होइन, आफ्नो शरीरको पनि होइन हेल्थकै चाहिँ समस्या पनि आउने भयो, लथालिङ्ग हुने भयो नि त आफ्नो सोसियल होइन एउटा पारिवारिक चाहिँ अवस्था। त्यसले गर्दा यो कुरालाई लिएर एउटा त नाका भयो, अर्को कुरा चाहिँ आन्तरिक चाहिँ नि सचेतनाका कार्यक्रमहरू बढाउन सक्यो भने यसले चाहिँ ड्रग्स लाई यो कम्प्लिटली निर्मूल त हेर्नुहोस्, जबसम्म हामी चेतना हाम्रो प्रत्येक परिवारमा आउँदैन तबसम्म ड्रग्स चाहिँ नि निबिट्यान्न त गर्न सक्दै सक्दैन। अपराध मुक्त समाज त हामी कल्पना गर्दैनौँ आजको डेटसम्म है। पछि यो ग्रेजुअली सुधार हुने चाहिँ नि विषय हो।
ओके, अब यो सरकारले विशेष गरेर अहिले हिजो मात्रै झन्डै 70 जना व्यक्तिहरूलाई, विभिन्न शङ्कास्पद व्यक्तिहरूलाई समातेको पनि छ। यो विभिन्न कारोबारी शङ्कास्पद व्यक्तिहरू किन यो अपराधमा जोडिएका हुन्छन्, किन यो समातिरहेको छ सरकारले, खास के हुन्छ?
पहिलो कुरो त के भयो भन्दाखेरि सरकारले, मलाई लाग्छ नेपाल प्रहरीले खास गरेर राम्रै रणनीति बनाएर हिँडेको छ अहिले।
अहिले चाहिँ
यो मैले किन तपाईँलाई बोलिरहेको छु भन्दा आम्दानीका स्रोतहरू खुम्चेका छन्, लाइसेन्स राम्रो दह्रो स्रोत हो त्यो दलालहरूको लागि। तपाईँलाई त अब एक दुईजना तिनजना त मै चिन्छु। अब अहिले सुकुम्बासी बस्तीको कुरा नगरौँ, त्यहाँ पनि राम्रै राम्रै घर बनाएकाहरू सुरुवाती दिनमा त्यही काम गर्ने हुन् है, तीन गुनेबाट कहाँ कहाँबाट त्यसैबाट सम्पत्ति यति राम्रो जोड्या छन्, घर खेत जोड्या छन्।
ए
हेर्नुहोस्, नामैले म चिन्छु भन्न पो मिलेन यहाँ। भनेपछि यो सबै मुहान के भएको छ अहिले? बन्द भएको छ। मालपोतको हेर्नुहोस्, अन्य क्षेत्रको हेर्नुहोस्, गुन्डागर्दी हेर्नुहोस्, गिट्टी ढुङ्गा बालुवा हेर्नुहोस्, धेरै ठाउँमा नकेल कसिरहेछ अहिले सरकारले, प्रहरीले नकेल कसिरहेछ, गिरफ्तार गरिरहेछ, मुद्दा चलाइरहेछ।
तस्करी
अब वैकल्पिक स्रोत त खोज्नु पर्यो नि, बाँच्ने कसरी? यता अपराध गरौँ त्यसमा पनि प्रहरी सक्रियता, उता व्यापार बन्द व्यापार उड्ती पुड्ती गरौँ त्यहाँ पनि सर्भिलेन्स छ। गर्ने के त भन्दाखेरि वैकल्पिक बाटो यो हुन्छ है भनेर प्रहरीले पहिले नै अनुमान गरिसकेका थियो। किनभने ती स्रोतहरू बन्द हुने बित्तिकै त अन्य विकल्प खोज्छ नि त अपराधीले।
धम्क्याउने, गुन्डागर्दी सबै।
भनेपछि प्रहरीले राम्रो रणनीति बनाएको जस्तो मलाई लाग्छ है, जहाँसम्म
ए भनेपछि प्रहरी यति बेला स्वतन्त्र छ, स्वतन्त्र भएको कारणले गर्दा गल्ती गर्ने व्यक्तिलाई च्याप्प समात्ने काम गरेको छ। त्यसो भए
करेक्ट हो, त्यही नै होला, मलाई त्यही लाग्छ। किनभने हिजोका दिनमा त संरक्षण चाहिँ नि पाउँथे नि त यिनीहरूले, हो कि होइन? तपाईँलाई त थाहा छ, क्लियर छ। हिजो चाहिँ नि तपाईँको पोलिटिकल पार्टीहरूले गुन्डाहरू पाल्ने त होस्टलै खोलेका थिए, थाहा छ त सबैलाई त्यो कुरो।
हो हो हो
मैले के लुकाउनु पर्यो? एउटा चाहिँ नि पुलिसको हिट लिस्टमा भएको पटक पटक कारवाहीको दायरामा ल्याएको व्यक्ति मञ्चमा उच्च पदस्थ नेतासँग उपर खुट्टी लाएर मञ्च सेयर गर्छ, उसलाई समाउने पुलिस प्रहरी अधिकृतहरू तल उभिएर चाहिँ नि त्यो दृश्य चाहिँ नि टुलु टुलु हेर्ने अवस्था पनि थियो।
थियो थियो
तर अहिले त धेरै परिवर्तन आयो नि त, होइन? मैले भने नि तपाईँको राजनीतिमा शुद्धिकरण सुरुवात भयो भने अपराधीकरण पनि एकदमै न्यून हुँदै जान्छ, त्यसमा कुनै शङ्कै छैन।
न्यून हुँदै जान्छ। भनेपछि पहिला चाहिँ गुन्डाहरू पाल्ने काम गर्थे, पहिला अपराधीहरूलाई संरक्षण दिन काम गर्थे राजनैतिक दलहरूले। अहिलेको सरकारले त्यो गर्न गरेको छैन, जसको कारणले गर्दा भागाभाग अर्को अर्को धन्दामा लागि समातिने काम भइरहेको छ। त्यसो
मलाई त्यस्तो लाग्छ, एकदम त्यही नै हो। त्यो बाहेक त अरू केही होला जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, यो क्रमलाई अझ तीव्रता दिनुपर्छ होइन समाजमा, किनभने यो बेला जब रोजगारी छैन, पढे लेखेका त आफ्नो विकल्प खोज्लान् होइन।
हो,
आइटीको क्षेत्रमा अहिले प्रशस्त सम्भावनाहरू खुलेका छन् होइन। आइटीको क्षेत्रमा धेरै चाहिँ नि सम्भावना छ अहिले, त्यहाँ इन्गेज हुन सक्लान् युवाहरू। पैसा अलिअलि भएकाहरू गार्जेनलाई मनाएर विदेश जान सक्लान्, तर न पढ्या छ, हिजो रोजगार नै अपराध थियो, गर्ने के, जागिर खाउँ, 2-4 हजारको जागिरले तिनलाई केही पनि हुन्न,
न पढ्या छ, न सिप छ, न केही छ,
न केही छ, छैन केही पनि। भनेपछि तिनको चाहिँ नि बाँच्ने आधार के त? लुटपाट, चोरी, ठगी, गुन्डागर्दी, त्यही त हो त। भनेपछि यो कुरामा अहिले अलिकति गम्भीरता नेपाल सरकारले, नेपाल प्रहरीले खास गरेर देखाएको जस्तो लाग्छ मलाई।
फेरि त्यस्तै व्यक्तिलाई चाहिँ राजनैतिक दलहरूले चाहिँ किन संरक्षण दिए? किनभने गुन्डागर्दी गर्ने, अलिकति चाप्लुसी गर्ने, अलिकति चाहिँ थर्काउनका निम्ति खोजेका थिए
मसल चाहियो नि त निरगजी, राजनीतिमा मसल्स र मनी चाहिन्छ। मसल्स तपाईँलाई अचम्म लाग्ला, अहिलेको
जनता पार्टी
भारतको सरकार, जनता पार्टीको सरकार
14मा आएको।
2009 को हेर्नुहोस् डेटा हेर्नुहोस्, 2014 को डेटा हेर्नुहोस्, 2019 को डेटा हेर्नुहोस्, ठुलो प्रतिशत जितेका सांसदहरू आपराधिक पृष्ठभूमिका थिए।
ओहो
आपराधिक पृष्ठभूमि मैले यदि सम्झिन्छु भने टोटल सांसद कति हुन्छ त्यहाँ? 541 हुन्छ क्यारे, लोकसभाको होइन, प्रतिनिधि सभाको।
ओहो हो,
मलाई यदि म राइट छु भने सच्याइदिनु होला, 541 हो जस्तो लाग्छ। त्यसमा 43 कि 46% सांसद आपराधिक पृष्ठभूमिका थिए। भारतीय म्यागजिनले नै यो निकालेको डेटा हो, फेरि सर्च गर्नुभयो भने पाइन्छ, हेर्नुहोस् जोडिएका।
अपराधसँग जोडिएका थिए,
अहिले हेर्नुहोस् न, तिनीहरूको त्यो योगी सरकारले त ढाडै भाँचिदिएको छ ती गुन्डाहरूको, प्रशस्त पुरै दिन दहाडे एउटा नेता। हाम्रोमा त हाम्रो जनसङ्ख्या पनि कम छ, अपराधको भोलम इन्डिया हेरे त केही पनि छैन नि।
केही पनि छैन।
हाम्रोमा त्यो हिसाबले हेर्ने हो भने त एकदम कम छ। एउटा नेता, 3-4 जनाको त युपीका नेताहरू, तिनले त आतङ्कै मचाएको थियो, एकजनामाथि 100 भन्दा बढी आपराधिक चाहिँ नि रेकर्ड छ, दर्ता भएको छ।
के छ?
त्यो पनि कहाँ त्यो चोरी, गुन्डागर्दी, पिटपाट हो र भने हत्या उद्योग, एटेम्प मर्डर, हेर्नुहोस् त्यस्ता घटनाहरूलाई अहिले सबै सम्पत्ति चाहिँ नि कुर्क गरिरहेछ।
हो हो हो,
कुर्क भनेको गभर्मेन्टले थाहा छ नि तपाईँलाई, कुर्क गरिरहेछ सम्पत्ति सबै डोजर लगाएर भत्काइ गर्ने नै त्यही हो कि।
अह,
हेर्नुहोस्, त्यो त जनतालाई त लुटेको हो नि, जनतालाई मात्र हो र देशलाई नै लुटेको हो नि त। अहिले त्यहाँ चाहिँ नि अपराध भइरहेछ, अपराध नभएको होइन, किनभने अब हेर्नुहोस् न, करिब करिब कति के अरे युपी त सबैभन्दा ठुलो जनसङ्ख्या भएको राष्ट्र हो नि त, के अरे राज्य हो नि होइन, प्रदेश हो नि त्यो त, ठुलो स्टेट हो नि त्यो त होइन।
ओहो, परदेश हो, ओहो, अह,
अब सबैभन्दा धेरै जनसङ्ख्या त्यहीँ छ, क्राइम पनि त्यहीँ छ। हेर्नुहोस्, अब अहिले योगीले चाहिँ नि जे होस् गर्नसम्म गरिराख्नु भएको छ उहाँले।
भनेपछि भारतकै सिको नेपालका नेताहरूले पनि गरेका थिए, जसको कारणले गर्दा हुन त चरी मार्दा के अरे चरी इन्काउन्टर पर्दाखेरि त भेट्नै पनि गएको थियो कतिपय नेताहरू त, होइन त?
किन जाँदैन नि, सबै उहाँहरूकै त हो त। यो चरी भनेको धादिङको नेता होइन, धादिङको त्यो त त्यहाँ धादिङको एमालेको त उपाध्यक्ष नै थियो भन्ने म यदि सही छु भने उपाध्यक्ष नै थियो क्यारे उनी त होइन।
ओहो, धादिङको समाचारहरू अह,
अनि त्यस्तो छ हेर्नु, सबैले एउटा एउटा हाँगा उसको कुरा के गर्नुहुन्छ, काभ्रेकै चाहिँ हेर्नु न, काभ्रेका त्यो के लामा थरहरू अरूहरू धेरै छन् नि होइन,
के लामा जो गुन्डागर्दीमा संलग्न थिए। ओके, जस्तै अहिलेको यो सरकारले विशेष गरेर यो मौसमको कारणले गर्दा भ्याली बाहिर पनि गाडी जान दिएको छैन, रात्रिकालीनमा भ्याली बाहिरबाट पनि आउन दिएको छैन।
संलग्न
यो सरकारले जनताको हितका निम्ति अलिकति ध्यान दिएको जस्तो देखियो, यसलाई कसरी लिनु भएको छ?
हो। 2 वर्ष अगाडि भयङ्करै क्षति भयो, 2 वर्ष पनि भएको छैन होइन, अलि केही अगाडि जब त्यो बेलाको प्रधानमन्त्री न्युयोर्कबाट आउनु भएको थियो नि होइन, त्यही बेला ठुलो क्षति भयो नि, ठुलो क्षति भयो।
छैन छैन, हो,
मौसम विज्ञान विभाग के अरे
मौसमविदहरूले चाहिँ
मौसमविदहरूले अलर्ट गराउँदा गराउँदै पनि होइन, अलर्ट गराउँदा गराउँदै पनि ठुलो क्षति भयो।
हो,
हुन त अब त्यो बेलाका नेताहरूको अभिव्यक्ति अहिले पनि सुन्यो भने रिस उठ्छ हो कि होइन, तपाईँलाई थाहा छ नि कति गैर जिम्मेदार अभिव्यक्ति आयो त्यो बेला।
ओहो,
पानी कति पर्छ, कुन मात्रामा पर्छ र यो ठाउँ बगाउँछ भन्ने हामीलाई थाहा थियो। ल हेर्नुहोस् त, नकोटाउँ त्यो कुराहरू सब थाहा छ।
त्यो रेकर्डेड कुराहरू हो, भोलि पनि जनताले हेर्न सक्छन्। तर अहिले चाहिँ नि अलिकति गम्भीरता देखाएको जस्तो मलाई पनि लाग्छ। जस्तो अहिले पहिला केन्द्रीय सुरक्षा समितिले निर्णय गरेर कुन राजमार्ग कुन बेला बन्द गर्ने कति समयको लागि भन्ने हुन्थ्यो। अहिले त जिल्लालाई सिडिओ साहबलाई नै अधिकार दिएको छ क्यारे, किनभने उहाँहरूलाई थाहा हुन्छ नि त जिल्लाको धादिङको अवस्था, मलेखुको अवस्था, नौबिसेको अवस्था, फिस्लिङको अवस्था के छ होइन, दासढुङ्गाको अवस्था के छ, त्यो त जिल्लालाई थाहा हुन्छ नि। ट्राफिकले पल पलको रिपोर्टहरू चाहिँ नि दिइरहेको हुन्छ।
ओ हो हो हो।
आखिर सूचनाको स्रोत त प्रहरी नै हो नि होइन। भनेपछि सिडिओ साहबलाई त्यो सूचनाहरू एकदमै पल पलका सूचनाहरू भइरहेको हुँदा उहाँहरूलाई पनि डिसिजन गर्न सजिलो हुन्छ। त्यसले गर्दा जनधनको क्षति अब यो अहिले भनौँ न मौसम खुल्ने बित्तिकै त त्यो आवागमन त धेरै लामो समय त चाहिँ रोकिन्न होला नि। भनेपछि यो संवेदनशील घडीमा अब गाडी चल्दा चल्दै गाडी चाहिँ नि चिप्लेर होइन नदीमा प्लङ भयो भने जान्छ नि, धेरै क्षति हुन्छ नि।
हो।
त्यो कुरामा चाहिँ नि सरकारले अहिले गम्भीरता देखाएको जस्तो लाग्छ मलाई पनि।
यो सरकारले त्यसो भए हामीले समीक्षा गरिराख्दाखेरि कम्तीमा जनहितका निम्ति काम गरिरहेको जस्तो देखियो त्यसो भए।
मलाई त्यस्तो लाग्छ, मलाई त्यही लाग्छ। हेर्नुहोस्,
तर कतिपय अवस्थामा जनहितमा काम गरेन भनेर पनि टीका टिप्पणी गर्न थालेका छन्। कता कता अब यो सरकार पनि फुट्न थालेको, अर्थमन्त्री स्वर्णिम वाग्ले र बालेन शाहबीच तिक्तता सुरु भयो भनेर पनि टिप्पणी गर्न थालेका छन्। के यो टिप्पणी अथवा उहाँहरू फुट्न खोजे जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
एउटा मलाई पनि बडा अचम्म पनि अलिकति त्यो अवस्था चाहिँ नि कतै प्रतिकूल त हुँदै गइरह होइन जस्तो पनि कता कता लाग्छ कि त्यो हुन त हुन्न नि, हुनै हुन्न कि त्यो अवस्था यति चाँडै आउनु त तपाईँ हामी नेपालीहरूको लागि त दुर्भाग्य हो कि। हेर्नुहोस्, हो कि होइन?
हो।
तपाईँ त्यसले गर्दा म अन्य अन्य पात्रहरूतिर म जाँदै जान्न। पार्टी सभापति र चाहिँ नि प्राइम मिनिस्टर उहाँहरू एक हुनुपर्छ। हेर्नुहोस्, जस्तो कुनै मन्त्रीको अब अहिले ट्याक्सले गर्दा अर्थमन्त्रीज्यू निकै आलोचित हुनुभएको छ, धेरै वर्ष विदेश बस्नुभयो होइन।
हो। ओ।
विदेश भन्ने बित्तिकै त ट्याक्सले नै चलेको देशहरू हो, हो कि होइन?
ओहो। ओहो।
अब ट्याक्स त त्यहाँको जनताले हृदयदेखि नै तिर्छन् कि, किनभने त्यही ट्याक्स बापत शिक्षा पनि निशुल्क, स्वास्थ्य पनि निशुल्क होइन।
हो। स्वास्थ्य पनि। ओहो।
अब अहिले त्यही भएर हामीले यहाँ ट्याक्स लगाएको हो भन्ने अर्थमा उहाँहरूले मैले जुन बोलिरहेको छु नि अहिले, जनता लालायित हुन्छन् ट्याक्स तिर्न, किनभने त्यही ट्याक्सबाट शिक्षा र स्वास्थ्य त्यहाँ फ्री छ।
फ्री छ।
हो, हामीले पनि त्यही गर्न खोजेको हो भन्ने उहाँहरूको भनाइ हो भने आय स्तर हेरौँ न, यहाँको आय स्तर हेरौँ न कति छ, ट्याक्स तिर्न सक्ने अवस्थाका छन् अहिले।
हो। ओ कति छ?
ल ठिक छ, 3% हेल्थमा निजी क्षेत्रको हस्पिटलमा गयो भने लिने उद्देश्य त राम्रो छ नि, समता शुल्क भन्छ होइन यसलाई, समता शुल्क, उद्देश्य त राम्रो छ नि। दूर दराजका बालबालिकाहरूको शिक्षाको स्तर उन्नति गर्ने र पोषण को अवस्था बढाउने होइन। त्यहाँ त न्युट्रिसनको एकदमै उ छ नि होइन, खाना नपाएर होइन गाह्रो छ नि त्यहाँ, पोषण अवस्था सुधार गर्ने राम्रो हो नि यो त।
गाह्रो छ।
के त्यो अवस्था बालबालिकाको लागि पोषणको अवस्था सुधार गर्ने र शैक्षिक अवस्था सुधार गर्नको लागि गरिब जनताकै पेट चाहिँ नि उता चाहिँ नि राम्रो खानकी होस्, स्वास्थ्य अवस्था नबिग्रोस् भनेर सरकारले सोच राख्यो। यता त्यही अलिअलि खाइरहेको जनताको पनि पेट काटेर तपाईँको ट्याक्स तिर्ने होइन। अहिले त ऊ हस्पिटलले त हुँदा हुँदा आज समाचार हेर्दाखेरि त त्यो डेड बडी चाहिँ नि ओसार्ने 100मा पनि हेर्नुहोस् त 3% त्यही नै हो नि आखिर कुरा त।
3% लिएको अवस्था
जनता राम्रो हस्पिटल बनाइदिनुहोस् न, किन जान्छन् त्यो प्राइभेटमा? प्राइभेटले त लुट्छ नि, म त अहिले नै खुलै भन्न सक्छु, मैले मात्र होइन, प्राइभेट हस्पिटलले कति लुट्छ भनेर अहिले नेपालमा सर्वे गर्नुहोस्, 95% चाहिँ नि मत हाल्छन्, लुटेका छन् नि त्यहाँ त।
सबैले भनेका छन्। ओ ओहो।
हेर्नुहोस्, भनेपछि ट्याक्स तिर्न सक्ने आर्थिक हैसियत छ त हाम्रो, त्यो अनुसार चाहिँ नि होइन हुनुपर्ने हो नि त। त्यसले गर्दा धेरै विवादहरू अहिले चाहिँ नि होइन मन्त्रालयकै कुरालाई लिएर, अब जस्तो प्रधानमन्त्री आफू चाहिँ नि एकदमै आर्थिक हिसाबले पारदर्शी हुनुहुन्छ, उहाँले पनि खोज्नु भयो होला त्यही।
पारदर्शी।
खोज्नु भयो होला। अब एउटा ठिक छ, रविजीको चोइसको हुनुहुन्छ उहाँ होइन, उहाँको आर्थिक अब आफ्नो हिसाबको विज्ञता होला।
होला।
अब केही कमजोरीहरू उहाँहरूले देख्नुभयो कि अब हामी त बाहिर बस्ने मान्छेलाई त होइन, हामीलाई त अब राम्रो भइदियोस् भन्ने हामी चाहन्छौँ नि। अब प्राइम मिनिस्टरलाई लाग्यो होला, भरपर्दो हुनुहुन्न है उहाँ भनेर लाग्यो होला उहाँलाई।
भनेपछि ए लाग्यो होला,
अब के हो त्यो कुरा त अब उहाँ प्राइम मिनिस्टर र चाहिँ पार्टी सभापति बिचको कुरा होला। उहाँहरू संवाद गर्नुपर्छ, बस्नुपर्छ बाक्लै। जनताले तपाईँहरूलाई अहिले टुटफुटको सुविधा दिएको छैन। जनता एकदमै गम्भीर मुडमा चाहिँ नि बसिरहेको छैन। हेर्नुहोस् यो अवस्था हो त भनेको एकदमै।
जनता निराशमा छन् यति बेला।
तपाईँ मैले कता हिजो कसले हो सर्वेक्षण गरेको कता सुनिरहेको थिएँ, अहिले जनतामा हिजोको जुन उत्साह थियो त्यो चाहिँ छैन रे। हेर्नुहोस्, मैले हिजै मात्र कसले कुन एउटा संस्थाले चाहिँ नि गरेको भनेर बाहिर समाचार आ जस्तो लाग्छ है, मैले यसो सम्झेसम्म।
ओहो हो हो हो, त्यो सत्य कुरा, यो चाहिँ सत्य कुरा।
हजुर,
अहिले जनतामा उत्साह छैन, अहिले जनतामा चाहिँ फेरि यिनीहरू पनि फुट्ने भए, यिनीहरूले पनि हामीलाई धोका दिने भए, यिनीहरूले पनि हामीलाई करमा चाहिँ थिचे भनेर चाहिँ जनता निराशामै छन् यति बेला।
एकदम तपाईँको सांसदहरू चाहिँ हेर्नु त खुलेर चाहिँ सरकारको विरोध गर्छ। यो त विपक्षीको आवाज त सत्तापक्षीको सांसदहरूले पो बोल्न थाले त।
ओ
बसेर उहाँहरू आफ्नो पार्टीमा पो त्यो कुरा छलफल गर्नुपर्छ।
समाधान गर्नु।
तपाईँहरूले त लाइमलाइटमा आउनलाई बोलिदिनु भयो, अहिले त्यही छ नि त, अहिले त्यही छ नि त। लाइमलाइटमा बसिरह्यो भने यसो कुनै पोजिसन पाइहाल्छु भन्ने अहिले सबैलाई छ नि त रोग त्यो, होइन? यो म भन्छु मानसिक रोग जस्तै छ कि होइन। तपाईँहरू आफ्नो सरकार हो, 5 वर्ष त समय यत्रो बाँकी छ, 5 वर्ष त कम होइन नि।
हो हो
तपाईँहरू आफू बसेर आफ्नो होइन गुनासो छ, ग्रिभेन्सेसहरू हुन सक्छन्, प्राइम मिनिस्टरज्यूले भेटै दिनुहुन्न होइन भन्ने कुरा छ भने पार्टी सभापतिज्यूसँग बस्नुहोस् न, किन भेट उहाँले दिनुहुन्न? समयको अभावले हो कि वा चाहिँ नि आफ्नो आफ्नो समस्या जुन जे जे समस्या छ मिनिस्ट्री थ्रु आउनुहोस्, म मन्त्रीले मलाई ब्रिफ गरिरहेको छ भन्ने एउटा त्यो पनि सोच हो कि हामीलाई बाहिर बस्नेले त थाहा छैन नि त। त्यो कुराहरू सांसदज्यूहरूले पनि पार्टी सभापतिलाई राख्नु पर्यो नि त। पार्टी सभापति सरकारको सम्पूर्ण जवाबदेहिता पार्टीले बोक्छ हो कि होइन?
हो हो हो।
त त्यो कुराहरू यसरी सार्वजनिक चाहिँ हुनु बडा नराम्रो चाहिँ सङ्केत हो कि जस्तो लाग्छ मलाई।
ओके, भनेपछि उहाँहरूलाई अहिले छुट्ने छुट नेपाली जनताले दिएका छैनन्, अहिले बेस बनाउनका निम्ति दिएका छन्।
हो,
यदि उहाँहरू यो छुटेर टुट्न खोज्नु भयो भने उहाँहरूकै दिनदशा लाग्नेछ। त्यसो भए यो राम्रो।
यो राम्रो हुँदैन होइन। जनताले मेरो उम्मेदवार, मेरो क्षेत्रको उम्मेदवार को हो नचिनेर भोट हालेका छन्। त्यो विश्वास हो नि, अगाध विश्वास हो त्यो, विश्वास मात्र होइन। हेर्नुहोस्, आँखा चिम्लेर भोट हाले, किन? हिजो अति भएको थियो, अब चाहिँ नि तपाईँहरूले त्यो अतिलाई सुधार्नुहोस् भनेर दिएको हो नि त। आफ्नो भविष्यको साँचो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुम्पेको हो यो। आफ्नो आफ्नो घरको साँचो कसैले दिन्छ? आफ्नो घरको साँचो, भविष्यको साँचो दिन्न नि। उहाँहरूलाई बुझाएका छन् अहिले 5 वर्षको लागि त्यो साँचो। त्यसले गर्दा त्यो जनताको त्यो विश्वास कुनै पनि दृष्टिकोणबाट चाहिँ नि त्यो विश्वास चाहिँ नि घात हुन चाहिँ नि हुन्न। हेर्नुहोस्,
ओके, हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने क्रममा के भन्नुभयो भने हामी सदनमा पनि नेतृत्व गर्छौँ, अब सडकमा पनि नेतृत्व गर्ने समय आउँदैछ, सडकका निम्ति पनि सडक तताउनु पर्ने समय पनि बिस्तारै आउँदैछ भनेर टिप्पणी गर्नुभयो र आफ्ना सांसदहरूलाई पनि भन्नुभयो। सडक तताउनु पर्ने के अवस्था आइलाग्यो, कसरी हेर्नु भएको छ?
हो, मैले तपाईँलाई त्यही सोध्न लागेको थिएँ। त्यो उहाँले त्यो अभिव्यक्ति राख्दाखेरि विषयहरू, सडकमा जानुपर्ने विषयहरू केही बोल्नुभयो कि बोल्नु भएन?
होइन, अहिलेको जनतामा निराशा आयो रे, यो सरकार धेरै टिक्दैन, यो सरकारले जनतामालाई निराशा दिएको कारणले गर्दा यो सरकारले अत्याचार गर्यो, त्यो अत्याचार गरेको कारणले गर्दा अब नेकपा एमाले सडक पनि तताउँछ भनेर अभिव्यक्ति दिनुभयो।
अब हेरौँ, उहाँहरूको जब आन्दोलनको मिति तिथि घोषणा हुन्छ नि, त्यसमा उहाँहरूको एजेन्डा के हुन्छ, विषय के हुन्छ, विषय कुन विषयले चाहिँ नि आन्दोलन सडकमा जाने विषय प्रवेश पाउँछ, त्यो बेलामा चाहिँ नि हामी हेरौँला नि। तर बाहिर बसेर एउटा सर्वसाधारणको रूपबाट हेर्दाखेरि मैले त अहिले आन्दोलनकै लागि विषय बन्ने कुनै पनि कुरा छ जस्तो मलाई लाग्दैन। यो विषयमा आन्दोलन गर्नै पर्छ। हो, एउटा छ ट्याक्समा जनताहरू हिजो ट्याक्सको सागमा पनि ट्याक्स लाउने त्यो बेलामा यो हुन्थ्यो नि होइन, खुब हल्ला भएको थियो नि, सागमा पनि ट्याक्स लायो भनेर, हो कि होइन?
ओहो ओहो
त्यो बेला तपाईँलाई थाहा छ, समाचार आएको थियो नि।
ओ थियो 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 आथ्यो, समाचार आथ्यो भन्ने व्यक्तिहरू
एमालेको अर्थमन्त्री हुनुहुन्थ्यो होइन उहाँ, जहिले पनि उहाँलाई चाहिँ पद नभइकन नहुने व्यक्ति हुनुहुन्थ्यो। उहाँले सागमा पनि ट्याक्स लाउनु भयो भनेर एउटा चाहिँ नि एउटा ऊ भएको थियो कि होइन, बाहिर आएको थियो। उहाँ जस्तो व्यक्तिले त चाहिँ नि त्यो समता शुल्क चाहिँ नि त्यो बेलामा 1% थियो, 5बाट बाबुरामको पालामा 5 थियो, पछिबाट चाहिँ नि 3मा आयो क्यारे, पछिबाट 1 थियो, 1मा पनि उहाँले चाहिँ हटाइदिनु भयो। भनेपछि अहिले यो लोकप्रिय सरकारले जनतालाई त राहत दिन भनेर बनेको हो नि यो सरकार, यो सरकारको अर्थमन्त्रीले किन त्यो गर्नुभयो भनेर यो चाहिँ नि ट्याक्सको सम्बन्धमा, महँगीको सम्बन्धमा होइन, अहिले बजार पछि चाहिँ नि भाउ छ, अनुगमन खोइ छ, अनुगमन यति मात्र चाहिँ नि सरकारले हेरिदिने हो भने अझ यो आक्रोश चाहिँ नि को जुन ऊ छ नि मात्रा, त्यो कम हुन्छ, एकदमै कम हुन्छ।
उचाइ।
हेर्नुहोस् अहिले जनताहरू यति पीडामा छन्, हेर्नुहोस् यति पीडामा छन्। हो, सर्भिस डेलिभरीमा धेरै सुधार भएको छ जनताहरू। हेर्नु 4 देखि 5 वर्ष, 4-5 वर्षदेखि चाहिँ नि लाइसेन्स पाउँथेनन्, अहिले 24 घन्टाभित्र पाउने अवस्था छ। यो के सरकारको चाहिँ नि राम्रा पक्ष मध्येको एउटा पक्ष चाहिँ नि होइन? जनताले दलाललाई पैसा तिर्न परेको छैन सरकारी सेवा लिए बापत, यो के उपलब्धि होइन? के के गनाउँ अब मैले यहाँबाट होइन, यो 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 भनेर यी कुराहरू त राम्रा पक्षलाई त हामीले त समेट्न त पर्छ होला नि त। खालि आफू सत्तामा छैन भन्दैमा सरकारले गरेका लोकप्रिय निर्णयहरू यो त अलोकप्रिय हो, जनता चाहिँ यो निर्णयबाट एकदमै पीडित भए। उहाँहरूले बोलेको जुन शब्द छ नि त्यो शब्द जनताको मुखबाट आउनु पर्यो, अनि बल्ल तपाईँ हामीले विश्वास गर्ने अवस्था आउँछ। उहाँहरूको मुखबाट आएको कुरालाई त त्यति कसरी विश्वास चाहिँ गर्ने भनौँ न।
ओके, अब यो विशेष गरेर अहिले प्रदेश सरकारको फेरबदल पनि भइरहेको छ, प्रचण्डजी पनि फर्किसक्नु भएको छ। प्रचण्डजी र एमालेका अध्यक्ष केपी शर्मा ओलीहरूको तालमेल फेरि मिल्ला जस्तो छ प्रदेशको संरचनालाई लिएर। उहाँहरू मिल्ने टुट्ने यो किन यस्तो गतिविधि भइरहेछ? उहाँहरूको बानी नसुध्रिने भयो अब पनि।
कम्युनिस्ट पार्टी वाम एकता हुनुपर्छ भन्ने आवाज छ हो।
हो,
हिजोका दिनमा वाम एकता भएको होइन, कति पटक भयो र टुट्यो किन, किन टुट्यो? एकता किन भयो, कति पटक भयो? एकता टुट्यो किन, कति पटक टुट्यो? यो गम्भीर विषय होइन। सत्ताको छहारीमा बस्ने बेला एकता चाहियो, सत्ताबाट बेदखल हुने बित्तिकै एकता भाँडियो। अहिले त एकता गर्नै पर्ने उहाँहरूलाई बाध्यता छ। लोकल इलेक्सन आइसक्यो। लोकल इलेक्सन भनेको यो त्यस्तो जग हो, यो त्यस्तो जग हो जुन जगमाथि अबको 4.5 वर्षपछि बन्ने सरकारको घर चाहिँ नि अडिन्छ, हो कि होइन? किनभने निर्वाचन जिताउने नै लोकल पदाधिकारीहरूले हो। लोक प्रतिनिधि सभाको निर्वाचनमा राम्रो अङ्क ल्याउने, प्रतिनिधि सभामा राम्रो अङ्क चाहिँ नि ल्याउने वातावरण बनाउने नै चाहिँ नि स्थानीय सरकारका प्रतिनिधिहरूले हो नि, त्यहाँका राजनीतिक दलका नेताहरूले हो नि त। भनेपछि अहिले लोकल इलेक्सन पनि आइसक्यो, अब एक वर्ष पनि छ जस्तो लाग्दैन मलाई, हो
छैन, 84मा चुनाव हुन्छ।
छैन, त्यो पनि भइसक्यो। अर्को कुरो चाहिँ नि अब एकपछि अर्को मुद्दाहरू अगाडि बढिरहेछ, त्यो पनि होला। त्यसले गर्दा उहाँहरूलाई एक हुनै पर्ने यो चाहिँ अवस्था आयो। फेरि अहिले चाहिँ के छ भन्दाखेरि प्रदेश, सबै प्रदेशमा नयाँ सरकार बन्ने क्रममा छ अहिले,
काङ्ग्रेसले फिर्ता लियो, गगन थापाले फेरि फिर्ता हुनुभयो उहाँ।
फिर्ता लियो। अब हामीले पदकै लागि हाम्रो के अरे निष्ठा र सिद्धान्तको राजनीति हामीसँग सम्झौता गर्दैनौँ भनेर गगनजीले बोलिरहेकै मैले सुनिरहेको थिएँ। हिजो त लोभकै लागि चाहिँ नि गठबन्धन भयो के, लोभकै लागि, सत्ताकै लागि गठबन्धन भयो, पद प्राप्तिकै लागि गठबन्धन भयो। हेर्नुहोस्, भएन नि, जनताको लागि भएन, गठबन्धन भनेको त जनताको लागि हुनुपर्ने होइन, आफ्नै लागि हो र सत्ताको लागि हो, प्रधानमन्त्रीको लागि हो, चिफ मिनिस्टरको लागि हो, मन्त्रीको लागि हो, राजदूतको लागि हो, संवैधानिक निकायका पदाधिकारीको लागि हो र त्यो हुनुहुन्न नि त, होइन?
ओहो हो,
त्यसले गर्दा अब कहिले पनि गठबन्धन किन भयो, किन टुट्यो न उहाँले जवाब दिन सक्नुहुन्छ। अहिले त्यो चाहिँ आवाज फेरि उठिरहेछ, हेर्नुहोस्।
भनेपछि उहाँहरू आफ्नो स्वार्थका निमित्त मिल्न खोज्दै हुनुहुन्छ। त्यसो भए
त्यो बाहेक मलाई त अरू कुनै पनि कुनै कारण हुन सक्छ जस्तो लाग्दैन। नेपथ्यमा उहाँहरूले दिने अभिव्यक्तिमा अन्य कारण होला, जनता होलान्, एकदम जनतामा निराशा छायो हो।
जनता होलान्,
उहाँहरूको आन्तरिक जुन अहिले समाचारहरू बाहिर आउँछ नि, त्यसले गर्दा जनतामा निराशा अलिअलि संशय ज्यादा उत्पन्न भएको छ कि जसले मत हालेछ नि अहिले नयाँ सरकारलाई, निराशा आजकै डेटसम्म त्यति म भन्न चाहन्न, तर संशय चाहिँ नि प्रशस्तै जन्म भएको छ हेर्नुहोस्। किनभने हामीले मत दियौँ के का लागि, किन अहिले किन यो छोटो समयमै उहाँहरूको बिचमा मिडियाबाजी भइरहेछ, सांसदहरू सरकारको खिलाफ बोलिरहेछन्, के हो यो अवस्था, किन आयो होइन? केही मन्त्रीजीहरूको त आर्थिक लेनदेनमा पनि आयो होइन कुरा, भित्री रूपमा के होला, साँचो होला नहोला त्यो उहाँले पार्टीले हेर्ने कुरा हो, प्राइम मिनिस्टरले हेर्ने कुरा हो, तर बाहिर त आएको छ नि त इस्युहरू त के हो त्यो होइन। त्यसले गर्दा पनि जनतालाई हामीले मत त दियौँ, तर के साँच्चीकै मतको सदुपयोग चाहिँ नि हुन्छ त भन्ने अलिकति संशय चाहिँ नि मनभित्र पलाएको हो कि जस्तो मलाई लाग्छ। तर यसबाट जनतालाई क्लियर गर्न पनि पार्टी सभापतिजी र बालेनजीले पहल कदमी पक्कै पनि उहाँहरूको बिचमा त डेली संवाद त हुन्छ होला, भेटघाट त हुन्छ होला। अब हामीले त के भन्नु, उहाँहरू आफै गम्भीर हुनुहुन्छ होला। त्यो कुराहरू बाहिर देखियो भने अझ तपाईँको अलि के अरे के भन्छ नि कन्ड्युसिभ एटमोस्फियर चाहिँ नि पार्टीभित्र बन्छ होला।
ओके, अब यो यता कम्युनिस्टहरू मिल्ने, काङ्ग्रेस फुट्ने, काङ्ग्रेस त फुट्यो नि आधिकारिक, अब एक दुई दिनमा फुटेको जस्तो भन्ने कुराहरू बाहिर आउन थालिसके।
करिब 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 फुट्यो बडा।
यो काङ्ग्रेसको ओह्रालो गतिको यात्रा चाहिँ किन यस्तो, उहाँहरू किन एक ठाउँमा मिल्न नसक्नु भएको जस्तो लाग्छ तपाईँलाई?
एउटा केही पात्रको स्वार्थको लागि, केही पात्रहरूको स्वार्थको लागि जुन पात्रहरूलाई पटक पटक काङ्ग्रेसकै जनताले पनि तिरस्कार गरेका छन्, म समग्र जनता भन्दिनँ, काङ्ग्रेसकै जनताले पनि, कार्यकर्ताले पनि, काङ्ग्रेससँग त जनाधार ठुलो छ नि त, छ नि आजको डेटसम्म पनि।
काङ्ग्रेसकै कार्यकर्ता
त्यो त हिजो त उहाँहरूले पनि निराशा बाँड्नुभयो नि त, त्यसले गर्दा उहाँहरूकै पार्टीका कार्यकर्ता, एमालेको पार्टीको कार्यकर्ता, मधेसको त छर्लङ्गै छ, 32 मध्ये 30वटा सिट त मधेसकै जनताले दिया हो, मधेसको त क्लियर छ, त्यो दृश्यको बारेमा मैले बोल्नै पर्दैन।
हो ओ
नेकपाको कार्यकर्ता पदाधिकारीले पनि यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेका छन्। रविजीले पनि यो कुरा बोल्नु भएको छ, तपाईँले सुन्नुभयो होला। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले मात्र हामीलाई मत दिएको होइन, यसपटक काङ्ग्रेस एमाले सबैले दिएको छ हामीलाई मत, बोल्नु भएकै हो नि उहाँले, होइन, मैले सुनेको थिएँ।
छ छ छ
भनेपछि केही पात्र, जो पात्रलाई पार्टीले नै चाहिने, पार्टीकै जनता भन्नुहोस्, मतदाताले बहिष्कार गरिसके, त्यो पात्रको लागि यत्रो इतिहास बोकेको पार्टी फुट्नु यो दुर्भाग्यपूर्ण होइन। अहिले त बलियो प्रतिपक्षको आवश्यकता छ, सरकारलाई घचघचाउन होइन, सरकारलाई तपाईँ जुन म्यान्डेट बोकेर अगाडि बढ्नु भएको छ त्यो म्यान्डेटबाट तपाईँ डिरेल नहुनुहोस् है, ट्र्याक नछोड्नुहोस् है भनेर सचेत गराउन पनि त एउटा दह्रो प्रतिपक्षको आवश्यकता त हुन्छ होला नि त। दोस्रो दल त अहिले नेपाली काङ्ग्रेस हो, हो कि होइन?
हो
अझै भनौँ न युवाको नेतृत्व छ अहिले त्यहाँ।
छ।
भनेपछि अब तपाईँको पुराना सोच भएका, पुराना दृष्टिकोण बोकेका नेताजीहरूको अबको राजनीतिले चाहिँ नि उहाँहरूलाई स्वीकार्दैन होइन। अबको राजनीतिमा उहाँहरूलाई चाहिँ नि स्थान जनताले दिँदैनन् के। अब युवाहरू हो, काङ्ग्रेसका युवा, एमालेको युवा, नेकपाका युवाहरू, मधेसका युवाहरू अगाडि सर्यो भने मात्र ती पार्टीहरूको अब भविष्य चाहिँ नि मैले देख्छु। नभए अब उही पुरानै चेहरालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न खोजियो भने त्यो पार्टी दुर्भाग्य हुन्छ।
मिलाउँछ। ओके, अन्तिममा जाँदा जाँदै यो अहिलेको ज्ञानेन्द्र शाहीको विषयको चर्चा गरिएन भने अलिकति अनर्थ होला जस्तो छ। ज्ञानेन्द्र शाहीले जापानमा गएर विश्वभरि रहेका नेपालीलाई पनि त्यही अनुसारको बोल्नुभयो, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी ठग भन्नुभयो, प्रधानमन्त्री बालेन्द्र शाहलाई गजेडी भन्नुभयो, गृहमन्त्रीलाई पनि त्यही किसिमका अभिव्यक्ति दिनुभयो। एउटा पदीय जिम्मेवारी पनि नराख्या जस्तो देखियो। यो आक्रोश किन आयो जस्तो लाग्छ?
मैले हिजो यही विषयमा धेरै मिडियाहरूमा बोलेँ। हिजो राति मात्रै मलाई उहाँकै क्षेत्रको कालीकोटबाट पनि जुम्लाबाट पनि उहाँकै क्षेत्रको उहाँको एकदमै नजिकको उहाँलाई जिताउनमा अहम भूमिका खेलेका व्यक्तिले मलाई फोन गर्नुभएको थियो हिजो। मलाई राति फोन गर्नुभएको थियो, तपाईँलाई कस्तो लाग्यो भने मैले गलत भयो सर, एकदमै गलत भयो, किन बोलेको होला त्यस्तो,
जनताले आशा गरे व्यक्ति।
जनताले आशा गरेको व्यक्ति, एउटा दलको संसदीय दलको, एउटा पार्टीको संसदीय दलको नेता, उहाँको चुनावमा सक्रिय भएर लागेको व्यक्ति हो भने चिर परिचित पात्र हुन् तिनी।
ए
उनले कमेन्ट गर्दा सर ठिक भएन, यो ठिक भएन। त्यही कुरा मैले हिजो बोलेको थिएँ कि मिडियाहरूमा यो गलत हो। प्रधानमन्त्रीलाई, पार्टी सभापतिजीलाई, गृहमन्त्रीलाई मात्र होइन, एउटा लेमेनलाई पनि त्यो शब्दहरू प्रयोग गर्न पाइँदैन, पाइँदैन।
पाइँदैन।
त्यस्तो अश्लील हैन क्षुद्र शब्दहरू हुन् के ती। हाम्रा बालबालिकाहरूले चाहिँ नि भाषिक मर्यादालाई उल्लङ्घन गरेर बोल्नु भएको छ। हेर्नुहोस्, भाषिक मर्यादा राख्ने सवालमा हाम्रो देशमा पनि तपाईँको विभिन्न सङ्घ संस्थाहरू चाहिँ नि क्रियाशील छन् अहिले, हैन। हाम्रो भाषालाई चाहिँ नि जीवन्त राख्न, भाषिक मर्यादालाई कायम राख्न विभिन्न साहित्यिक क्षेत्रमा तपाईँको सङ्घ संस्थाहरू चाहिँ आन्दोलनरत छन्। हेर्नुहोस्, विगतदेखि नै हो। त्यसले गर्दा यसले त चाहिँ नि त्यस्ता आन्दोलनलाई पनि तगारो हाल्ने चाहिँ हाल्छ। हेर्नुहोस्, के सिक्ने हाम्रा बालबालिकाहरूले एउटा जिम्मेदार नेताले त्यस्तो भन्दाखेरि। तपाईँले जुन कुरो ममाथि आरोप लाउनुहुन्छ नि निरगजी, तपाईँले ममाथि लाएको आरोपको दायित्व बोक्न पर्छ कि पर्दैन?
पर्छ,
त्यो प्रमाणित गर्न पर्छ कि पर्दैन?
पर्यो,
अनि जे पनि बोलिदिने। अब उहाँहरू सांसद, कानुन बनाउने निकाय, हामीलाई कसले छुन्छ? त्यही शब्द हिजोका दिनमा कुनै पब्लिकले बोलिदिएको भए अहिले ब्युरोले समाइसक्थ्यो, समाइसक्थ्यो, कुनै शङ्कै छैन नि।
समय सक्थ्यो, समय सक्थ्यो, शङ्कै छैन।
बोल्न हुन्न नि त्यो कुरा त, बोल्न हुन्न नि। हेर्नुहोस्, त्यस्ता कुराहरू त्यो पनि विदेश गएर होइन एउटा अलिकति छन्, तपाईँलाई गाली गर्यो होला। राष्ट्रिय स्वतन्त्र पार्टी, मैले नै भन्छु, सबैले भन्छु, अहिले जिम्मेदार पार्टीका नेताहरू, त्यो पार्टीका जिम्मेदार पार्टीका नेताहरू, कार्यकर्ताहरूले बोलेका छैनन् होला, त्यही पार्टीका हो भनेर, त्यो पार्टीका हो कि होइन थाहा छैन फेरि, तर त्यो पार्टीको हो भनेपछि सुरक्षित भइन्छ भन्ने लाग्यो होला। गाली गलोज गर्ने, त्यही पार्टीको चाहिँ नि नाम बिकाउने केही आवाराहरू छन्। हेर्नुहोस्, आवाराहरू म भन्छु, तिनीहरूले नै चाहिँ नि पार्टीलाई पनि बदनाम गर्छन्। हेर्नुहोस्, होइन, त्यस्ता पात्र छन् भने तपाईँ उजुरी हाल्नुहोस् न, उजुरी हाल्नुहोस्। नेपाल प्रहरी आउनुहोस्, नेपाल आएपछि त्यस्ता पात्रहरूको बारेमा हाल्नुहोस्, उजुरी हाल्नुपर्छ। गाली गलोज कसैलाई गर्न पाइन्न, तर एउटा व्यक्तिले बाटोमा हग्यो भने तपाईँ हामी पनि हग्दै हिँड्ने, अरूलाई त्यसले अवरोध पुर्याउँदैन, अरूलाई त्यसले दुर्गन्ध चाहिँ नि फैलाउँदैन, फैलाउँछ नि, त्यसलाई त सफा गरेर पो जाने हो त, होइन?
मिलेन, पुर्याउँछ।
कुनै कुनै घरमा आज फोहोरको डुङ्गुर छ, तपाईँ डुङ्गुर पो फाल्ने हो त, घरैलाई सार्ने हो र? होइन नि।
होइन होइन होइन।
अनि त्यो कुरामा अलिकति ज्ञानेन्द्रजी सजग हुनुपर्छ, होइन? उहाँलाई त एकपटक मैले उहाँलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेको छु, सुर्खेतमा गरेको छु, राम्रै कामको लागि हो।
ए सुर्खेतमा तपाईँ त्यही हुनुहुन्छ?
फेरि उहाँले सुर्खेतमा म डिआइजी थिएँ, उहाँलाई म त्यही भएर त्यस्तो राम्रो एक्जाम्पल दिने व्यक्ति उहाँ एउटा तपाईँलाई थाहा होला नि, सुर्खेतमा काँक्रे बिहार होइन, त्यहाँ जङ्गल छ नि ठुलो, त्यहाँ चाहिँ नि घोरलहरू छ कि बँदेलहरू छ, त्यो बाहिर जान्छ, त्यहाँबाट खेत त्यही नजिकै, फेरि त्यो अन्नको सुर्खेतको अन्नको भण्डार पनि हो कि त्यहाँ, कति राम्रो, तपाईँलाई त थाहा छ, तपाईँको त अब त्यही बेल्टको तपाईँ होइन, त्यहाँ धानहरू खाइदिन्छन् कि, अनि पासा थापेर जनावरहरू चाहिँ मार्छन् कि, यो गलत काम हो, यो हुनुहुन्न, वन्य जन्तुको यो चाहिँ नि ऊ हो होइन, हत्या गर्न हुन्न भनेर राम्रो उहाँले चाहिँ नि एकदम के प्रकृति संरक्षणको बारेमा बोल्नु भएको थियो कि ज्ञानेनजीले।
ओ काँक्रे बिहार। हो।
त्यो बारेमा उहाँको चाहिँ नि विपक्षमा आवाज आयो, उहाँमाथि साङ्घातिक आक्रमण गर्न लाग्यो भनेर उहाँकै एकदमै नजिकको व्यक्ति त्यो बेलामा मेरो सिभिलमा हिँड्ने हलदार थिए, उनले मलाई फोन गरे, सर ज्ञानेन्द्र साईजीले फोन गर्नुभएको थियो भने जाउ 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 तुरुन्त टोली लिएर जाउ त, कहाँ हो, अनि हजुरलाई भेट्न खोज्नु भएको छ भन्नुभयो, ल्याउनुहोस् भने उसले ल्यायो, हाम्रो गफै भयो मेरै अफिसमा, उहाँलाई सम्झना त पक्कै पनि होला होइन।
ए पक्कै पनि होला।
अनि भनेपछि त्यो राम्रो के राम्रो एउटा चाहिँ नि अभियान बोकेर हिँड्नु भएको व्यक्तिको मुखबाट होइन, अब फेरि कुनै विषयमाथि अलिकति दखल दिने हदसम्म चाहिँ बोल्ने क्षमता पनि छ, तर त्यसलाई सदुपयोग गर्नु पर्यो, सही प्लेटफर्म चाहिँ प्रयोग गर्नु पर्यो, गलत गर्नु भएन।
गलत गर्नु परेन।
तपाईँ त प्रतिनिधि सभाको सदस्य हो, एक्जाम्पल तपाईँ हुनु भएन भने हामी के हुने हो नि, हामी पनि तपाईँकै बाटो चाहिँ अनुसरण गर्ने, त्यो सुहाउँदैन नि। त्यसले गर्दा यी कुराहरूमा हामी सबै जसलाई हामीले प्रतिनिधि छानेका छौँ हाम्रो भविष्य बनाउने, हाम्रै भविष्यमाथि खेलवाड गर्न थाल्नुभयो भने हामीले विकल्प चाहिँ नि हाम्रो के खोज्ने त, अनि कता जाने हामी, त्यो कुरामा गम्भीर हुनुपर्छ सबै।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।